स्वागत छ।
नमस्ते दाजु।
जिरे खुर्सानीमा सर्वाधिक हिट हुनुभएको थियो र जिरे खुर्सानीबाट ब्रेक फेलसम्म आउँदा तपाईँको फेस अनि पछि तपाईँको क्यारेक्टरलाई धेरै दर्शकहरूले धेरै मन पराउनु भयो र आज एउटा म्युजिक भिडियो गर्नुभएको छ।
यहाँ भन्ने भए के त त्यहाँ भने आधा अंश देऊ, आधा अंश।
आजको म्युजिक भिडियोको बारेमा के भन्न चाहनुहुन्छ?
अब यो म्युजिक भिडियो चाहिँ मलाई राम्रो लाग्यो।
लिपसिङ अंश भन्नु त अंशै भने भएन त्यहाँ।
अहिले अब भनौँ एउटा चलिआएको चलनै छ होइन, विदेश गएका श्रीमानलाई धोका दिने।
अनि गाउनु भएको थियो, अर्कै होर्डिङ गाउनु भएको थियो।
हुन त म पनि एउटा नारी हुँ, नारीलाई भन्न नहुने, तर म कोही कोही नारीले, सबै नारी त त्यस्ता हुँदैनन्।
ए
अब कोही कोही नारीले गल्ती गर्दाखेरि म बाध्य छु। अब यस्तो विदेश गएको श्रीमानलाई कसैले पनि धोका नदिउन्, अथवा स्वदेशमै भए पनि बुढाबुढी भनेको एउटा रथको दुई पाङ्ग्रा हो, दुई पाङ्ग्रा नै सँगसँगै सधैँ साथ दिउँ। यो जिन्दगी चोला भनेको मरेर जाने चोला हो, सधैँ हामी बाँचिराख्ने होइन। सकेसम्मलाई नछुटौँ, अर्कोसँग नजाउँ। जति गए पनि कर्म गए वर्म गए कर्मसँगै, नेपाल गए कपालसँगै भने जस्तो यो भाग्यले खाने हो। कर्म भनेको कुरा जोसँग गए पनि जहाँ गए पनि आखिर नारीले सङ्घर्षै गर्नुपर्छ। केही क्षण सुख पाइएला, तर झन् अर्को घर गए पनि झन् दुःख पाउँछ। त्यो म्यासेज चाहिँ यो गीतमा अलिकति दिएको छ।
आजको म्युजिक भिडियोमा तपाईँले आमाको क्यारेक्टरमा अभिनय गर्नुभयो। आमाको क्यारेक्टरमा अभिनय गर्दाखेरि तपाईँलाई वास्तविक यो गीतसँग के जोडिएको जस्तो लाग्यो?
एउटा अब के भने एउटा फ्यामिली होइन, आमाले चाहिँ नि घरबार मिलाइदिनुपर्छ छोराहरूको होइन, झगडा तिमीहरू सधैँ नगर, मिलेर बस।
हजुर।
यस्तो छोरा बुहारीले झगडा गरिराख्यो भने त्यो नातिले के सिक्छ त? बच्चाहरूले शिक्षा सिक्ने भनेकै ठुलो मान्छेबाट हो। हामीले जस्तो बोल्यो उस्तै सिक्ने हो, आमाले जस्तो गर्यो त्यस्तै गर्ने हो, जस्तो बोल्यो त्यस्तै बोल्ने हो। त्यो बच्चाले के शिक्षा सिक्छ? तिमीहरू यस्तो काम नगर भनेर एउटा सन्देश दिने, एउटा मिलेको परिवार भनौँ न, एउटा आमाले सन्देश दिने जस्तो लाग्यो मलाई।
नमस्कार, यति बेला हामी सुटिङ रिपोर्टको क्रममा छौँ। यति बेला गायक नमराज पाण्डे आफैले लय शब्द गरेको गीत यति बेला हामीले सुटिङको क्रममै सुटिङ स्थलबाट हाम्रा कलाकार साथीहरूसँग केही दुई चारवटा शब्दहरू राख्दैछौँ। स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद, thank you very much.
आज नमराज पाण्डेद्वारा गाइएको गीत भाग 5 आज तपाईँले अभिनय गर्दै हुनुहुन्छ।
हजुर,
अनि तपाईँ कुन क्यारेक्टरमा अभिनयमा हुनुहुन्छ अहिले?
म चाहिँ गीतले मागेको छ, एउटा छोराको रोल छ होइन, जो मेन लिड रोलमा हो, त्यसको रोलमा खेल्दैछु।
हजुर। अनि तपाईँ?
हजुर, म त पोहोर भाग फोरमा पनि खेल्या हो होइन, अहिले पनि यसमा खेलिरहेको छु।
अनि दुवैजनाले आज जुन गीतको बारेमा केही आफ्नो दर्शक श्रोताहरूलाई केही भन्नु छ भने राखिदिनुहोस्।
I think मेरो जान्दाखेरि it was a very nice song होइन, एकदम राम्रो सङ छ। यो पारिवारिक सङ हो होइन, यहाँ बस्ने भन्दा पनि विदेशमा बस्ने धेरै साथीहरूले चाहिँ मन पराउनु छ, प्लस यहाँ बसेका पनि धेरै राम्रो यो चाहिँ घटना घटेको एउटा गाना छ होइन। So it was a very nice song.
अनि पोहोर पनि खेल्या हो, पोहोर पनि भ्युज राम्रै गएको थियो, अहिले पनि जान्छ होला भन्ने ठुलो आशा गरेको छु।
तपाईँले के भन्नुहुन्छ?
श्रोताहरूले मन पराइदिनु हुनेछ। स्वदेश तथा विदेशको अब के भनौँ,
I think this
यति बेला टेलिभिजन हेरेर बसिरहनु भएको श्रोतालाई के भन्नुहुन्छ दुवैजनाले यो गीतको बारेमा?
हो। अब नयाँ वर्षको तिज आइरहेको छ होइन, यसको बारे हामीले चाहिँ यो एउटा गाउँघरमा घट्ने क्रमकोदेखि लिएर सहरमा पनि घट्ने क्रमलाई लिएर एउटा राम्रो गाना बनाउनु भएको छ मिस्टर नवराज पाण्डेज्यूले। सो यो गाना चाहिँ पक्का हेरिदिनु होला सबै मित्रहरूले होइन, कस्तो लाग्यो के छ कमेन्ट गरिदिनु होला। I think it was a very good song, so please watch it.
Thank you.
अहिले त्यहीँ हेरेर अलिक ठाडो ठाडो भन,
कता उल्टिन लाइसे बुहारी त?
म त हिँडेँ, म त बस्दिनँ यहाँ, पहिला जान्न, अब किन बस्ने यहाँ?
पहिला जानु होला।
के अरे पहिले जान लारे?
हिँडेँ म।
मर्छ तल।
कटिङ कटिङ हजुर। अन्त बुहारी त अर्कोसित पो गयो त, ठिक्क गर्नु।
को?
हेर्नु है। ए दिदी देख्नुभयो? एकछिन एकछिन
अलि राम्रोसँग तामा लिएर भन्नुहोस्।
चामलमा त बिहाै बिहा रहेछ।
हो ल भन्नु।
हात चलाएर अलिअलि।
दिदी देख्नुभयो खुसी? हो जानु जानु सोध्नु।
अनि खै त बुहारी देखिन त।
बिस्तारै बिस्तारै बस्नु तपाईँले।
भाग्यमानी भएस्, भाग्यमानी।
बुवा पनि खुसी हुनुहोस्।
आराम हुनुहुन्छ?
आराम छ बाबु। पहिला भाग्यमानी।
ढोक गरेँ।
बुवालाई पनि ढोक गर्नु।
बुवालाई ढोक गरेँ।
यसो दायाँ बायाँ हेर्नु।
अनि खै त बुहारी त देखिन त आमा। अनि बोल्नु न हो, के भयो बुहारी कता गयो सोध्नु।
ओके। पहिला
पहिला
सबै भन बुवाले नि हेर्नु पऱ्यो कि आमाले बाबु भन्ने बित्तिकै त अब जाउँ जाउँ, ठिक छ।
भएन, कट भइसक्यो।
आऊ छोरा आऊ।
आऊ दौड्दै आऊ।
दौडेर आऊ, आऊ। नबोल्नु नि त बाबु, तपाईँहरू बोलेपछि बसिसक्यो अब होइन, नबोलिदिनु के साथी। म पनि जान्छु नि भन।
बाबु म पनि जान्छु भन न।
भन माथि हेरेर
भन।
हेर बाबालाई हेर, उता हेर, अङ्कललाई हेर, अङ्कललाई हेर। तपाईँले यता नहेर्नु कि सर, तपाईँले। अँ गुट गुट दौड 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 आऊ। ओहो भन, माथि हेर माथि।
तल गएर होइन दिदी खाना माथिको खाने अरे होइन, 12-15 थाल
भन, सक्दिनँ भनेको भन न।
अनि त्यसरी भन्नु एउटाले एउटा बोकेर यहाँ आउनु।
बिस्तारै उता फर्किनु।
खाना बोकेर यहाँ आउनु।
छोरालाई हेर्नु,
तिमी
छोरो बाबालाई हेर, उता बाबालाई हेर।
अर्को लाएर जाऊ अब।
चुप लाग्दै मर्दै चुप लाग।
के बिहा गर्दै त्यो बुढा यस्तै आर्यो।
को माग्न गएको?
माग्नु त मै गएको छोरा।
के लाग्छ यस्तो?
तिम्रो भाग्य
नाच्नु, नाच्नु।
भित्र मान्छेको छातीतिर हेर्न सकिन छोरा, के गर्ने?
तिमी राम्रो
त्यस्तै पर्यो। मान्छे हेर्दा राम्रो गोरी चिटिकै छन्, तिम्रो भाग्य त्यस्तै छ छोरा।
यस्तो बालक हान्नुहुन्छ, हात उठाउनुहुन्छ आमा जस्तो मान्छे भएर। न बुवासित मिल्छस्, न आमासित मिल्छस्, न मसित मिल्छस्, न बच्चालाई माया गर्छस्, के हो तरिका? अलिअलि हुन त पर्छ नि मान्छेहरू मानवताको जस्तो हुनुपर्छ।
जसरी हुन्छ आमै पैसा तिर्नु पऱ्यो, तिमीले आएर जमानी बसेर लेख्यौ, मलाई जसरी पैसा चाहियो भन्ने बाबामै राखिदिनु हुन्छ।
रोलिङ।
शरीरमा
रोल आउनु।
के हो दिदी भन्ने होइन?
पैसा चाहियो भन्ने जान्न, औँला ठडाएर कुरा गर्नु फेरि।
ओहो दिदी, छोरा पठाउँदाखेरि त्यत्रो पैसा लिएर गएको अनि जवानी बसेको त्यत्रो पैसा लगेको।
यस्तो यस्तो सुन्नु।
सन्दीप कति भयो? ओहो दिदी, पैसा सैसा दिनु पर्दैन, छोरो विदेशबाट आइसक्यो, यत्रो दिन भइसक्यो।
जानु तपाईँ जानु।
के गर्नु, छोराले ल्या पैसा खाँदैन।
नथेक्नु है, नथेक्नु दिदीलाई।
के गर्ने होइन त बुढो सिद्धियो।
सानलाई पनि भन्नु।
ओ ठुलो, अनि पैसा तिर्नु पर्दैन त, लिएर गएको पैसा उहिले लगेको होइन?
अर्को पैसा तिरिन्छ, चिन्ता नगर्नुहोस्। अहिले मलाई छोराले व्यापार बिगारेको छ, व्यापार सबै नाति नाति विदेश गएर पैसा ल्याएर तिर्छ।
त्यसरी कहाँ हुन्छ र नाति कहिले छोराले स्वास्नी बटुली बटुली छ।
टोलाइराख्छस् त।
हेर्न आमातिर बोल्नु बोल्नु किन टोलाइरह?
टोलाइराखिस् त।
अब के हो तिम्रो पारा?
हात उठाएर, हात उठाएर।
यस्तो पारा के हो? स्वास्नी मात्रै लिएर आगो गर्ने?
जब बुवा सुन्नु, जब ग्रह दशा बिग्रेपछि के हुन्छ अब थाहा छ तपाईँलाई?
अलि ठुल्ठुलो हात लाउनु, हात लाउनु ठुल्ठुलो।
ग्रह दशा शान्ति गराउनु पर्यो नि त।
मैले गर्नुपर्ने 100% म तरिकाबाट।
तपाईँ अब बाले भने सुन्नु मात्र, बाले गाली गर्नु एकरो।
ल तिमीले मतलब कि घर परिवार मिलाएर बस्ने नबस्ने अब चाहिँ?
बस नि।
दुनियाँको ऋणदार भएको छ, के हो यो पारा? भएन यो पाराले चाहिँ।
ऋण तिरिन्छ, सबै ठिक हुन्छ।
ओके भन्नु।
यो के हो पारा तिम्रो? यो चाहिँ घरमा पैसा माग्न आएको आइ गर्छन्, स्वास्नी ल्याएको ल्याएको गर्छ, के हो पारा यस्तो?
बुवा के भएर किन रिसाउनु भयो मसँग यसरी? जब ग्रह दशा बिग्रेपछि मान्छेको यस्तै हुन्छ, मलाई गर्दैछु।
अब नबोल्नु धेरै, अब कराउनु बाले एकरो।
होइन, सहनी ल्याएको ल्याएको गर्छु, त्यो सहनी ल्याएको ल्याएको म कराएको मैले क्या किन कराएको गर्छु? सबै सब सकिसक्यो, घर मान्छे पैसा माग्न आगाइ गर्छन्।
50।
यता होइन, यता होइन।
खेलाउ खेलाउ त्यहाँ हेर।
खेलाउ।
मलाई हेरेर त कामै छैन।
उहाँको बिहा भइसक्यो।
बिहा भएर के भयो त, हेर्न हुन्न र?
अनि आफैले भन्नु।
यहाँ त रिङटोनै छोरोले बोलाएको छ अनि कहाँबाट हुन्छ? बुढी छोरो, ए छोरो है गफर हो यसो छोरालाई त्यो लर दियो हुन्थ्यो नि बरु। ल ल उचालेर लिनु रोल। गफर हौ। अब विदेश जाने हो म।
अब म विदेश जाने हो, राम्रोसँग बसेँ।
भन्नु न भन्नु केटीलाई। यता नहेर, यता नहेर, मलाई पिलिक पिलिक।
म 2-4 वर्ष कमाएर आउँछु, छोरीको ख्याल, छोराको ख्याल राख्नु।
एक वर्ष कमाएर होला नि।
उहाँ त बोल्नुहुन्न।
पैसा पठाउँछु।
मिलन चुकै त होइन होला है। गोलपार्कको मन गएको छ। ओके लिपसिङ रोल। एकछिन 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 बोल्नु न बोल्नु। पठाइदिए पठाइदिनु त पठाइदिए भन्ने दिने, अनि त्यसो अब भाग्नुपर्छ है भन्ने। रोल।
बुढोले विदेशबाट कमाएको जति पठायो होला, यसो पैसा दिने हुन्छ नि यार।
पठाउनु त पठाउँछ, तर हामी भाग्ने है।
त्यो पनि त भागिहाल्छ नि।
पाउ भन्नु पाउने हुन्छ
पठाउनु पर्छ, तर भाग्नुपर्छ है हामी।
मलाई धोका चाहिँ दिने होइन नि भन।
मलाई धोका त दिने होइन भन।
मलाई धोका त दिने होइन नि।
दिन्न कुरै नगर।
बाई गर।